अब दिदी प्रशासनमा जानु भएको छ होइन, यसरी टाउको बोकेर हिँड्नु भएको छ।
टाउकोलाई चाहिँ यहाँबाट करिब करिब 4 घन्टा लामो दूरीको यात्रा गरिसकेपछि उहाँ हिँड्दै टाउको बोकेर प्रशासन समक्ष जानुभयो र प्रशासन समक्ष गएर आफूले आत्मसमर्पण गर्नुभएको छ। दर्शकवृन्द, तपाईँहरूले
5-6 चोटमा काटेर बल्ल छिटाएँ होइन, अनि त्यसपछि मैले यो टाउका बोकेर म यहाँ पुगेँ भनेर दिदीको मुखको बयान हामीले अब यहाँ पुलिस प्रशासनबाट 5-6 चोटमा काटेर बल्ल छिटाएँ होइन, अनि त्यसपछि मैले यो टाउका बोकेर म यहाँ पुगेँ भनेर राति भइसकेपछि उहाँ रातारात अब पुलिस प्रशासनमा उहाँ खिमडी हाम्रो अब उहाँ पुग्नु भयो रहेछ होइन, हाम्रो दिदी हुनुहुन्छ।
सुन्नुभयो, तपाईँहरूले पुग्नु भएको छ।
अनि उहाँ पुगिसकेपछि अब प्रशासनमा दिदीलाई अब बयान गराउनु भयो नि त प्रशासनले। त्यतिखेर दिदीको अब मुखबाट अब बयान अब त्यही सुन्यौँ हामीले। अब।
के सुन
कतिपय त माइत गएर बस्नुभयो, माथि चौकी गएर पनि निवेदन लेख्नुभयो, कागजपत्र बनाएर उहाँदेखि पनि मिलाएर प्रशासनले घरै पठाउनु भयो, फेरि त्यो पनि मिलेर बस्नुभयो। अझै त्यसपछि पनि मलाई चौकी गरिस्, पुलिस गरिस्, त्यो तैँले के गरिस् के गर्नस्, तँलाई त तर्पाई टर्पाई मार्ने म, तेरो माइती यस्तो तेरो माउली उस्तो भनेर उहाँलाई धेरै नराम्रो नराम्रो शब्दहरू बोलिराख्नुहुन्थ्यो। कहिले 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 राम्रो शब्द बोल्नु भएन उहाँले।
भने श्रीमानले तर्पाई तर्पाई मार्छु भनेर भन्नुहुन्थ्यो, तर आज उहाँ श्रीमतीले नै श्रीमानलाई तर्पाई तर्पाई मार्नुभयो।
भन्नुहुन्थ्यो अरे।
त्यही नै हो यो घटना त त्यही नै छ नि, अहिले पछिल्लो देखेको घटना त्यही नै हो।
हजुर हजुर, त्यही हो, त्यही नै छ हामीले देखेको सुनेको अनुसार त।
बिहान हेर्दाखेरि चाहिँ एक्कासी तपाईँले त्यो देख्नुभयो, फेला पार्नुभयो। तपाईँहरूले जस्तो यत्रो घटना घट्यो होइन, मान्छेको ज्यान गयो, त्यो पनि तपाईँको सामान्य तरिकाले ज्यान गएको छैन, एकदम निर्मम तरिकाले होइन, एउटा खसी काटेको जस्तो गरी चरात्तै पारेर होइन मान्छेको घाँटी काटेको छ होइन। त्यत्रो ठुलो दुर्घटना, त्यत्रो ठुलो घटना हुँदाखेरि तपाईँहरूले केही पनि थाहा पाउनु भएन?
त्यो दुईजना बच्चा थिए, यो सानो बच्चा चाहिँ आमा बुवासँग सुत्थ्यो त्यो दिन चाहिँ। अनि यो बच्चा दुई भाइलाई चाहिँ भुइँमा सुताएर उनीहरू अठरामा गएर सुते रहेछन्, माथिल्लो यो माथि के। अनि त्यहाँ गएर सुतेको बेला राति कस्तो खालको घटना भयो त्यस्तो हामीलाई केही थाहै भएन।
भनेपछि त्यो जुन घटना घटेको घरमा एकजना श्रीमान अनि श्रीमती, उहाँका दुईटा छोराहरू मात्रै, अरू कोही पनि हुनुहुन्थेन, कोही पनि बस्नुहुन्न।
अरू कोही थिएन।
उहाँको बुवा आमा, उहाँको आफन्तहरू को कता हुनुहुन्छ?
बुवा छुट्टिएर टाढा हुनुहुन्छ, यहाँभन्दा हल्का फुल्का अलिक पर लगभग आधा घन्टा लाग्छ होला। बुवा बस्नुहुन्छ, बुवा उहीँ हो।
आधा घन्टा पर आधा घन्टा माथि।
अनि हामी छिमेकी पऱ्यौँ, हामीलाई यहाँनिर पनि केही त्यस्तो खालको केही जानकारी त्यो थाहै भएन कि।
बुवा कहिले कहिले आउनुहुन्थ्यो तपाईँ घरमा? यता आउनु त एकचोटि थोरै सोध्छु तपाईँलाई। तपाईँ एकदम दुःखमा हुनुहुन्छ अहिले है, तपाईँले आफ्नो छोरा गुमाउनु भएको छ नि त, आउनुहुन्थ्यो
कोही कोही टाइममा आउँथ्यो, कोही कोही टाइममा आउँथ्यो, नत्र सिधै आउनु त्यहाँ उहाँ मेरो तुलफुल हुन्छ वहीँ आफै कुरिरहेको थिएँ। त्यो दिन म पनि आउनु पाइनँ। त्यो दिन उहाँ घर बसेँ। त्यहाँबाट बिहान त जान्छ खबर जान्छ, थाहै नै मलाई त यो ढाँटेको नि हो कि भन्ने मलाई शङ्का लाग्यो। यहाँ आउँदा
भने बिहान सुन्दाखेरि तपाईँलाई ढाँटेको जस्तो पनि लाग्यो, शङ्का विश्वास कसरी लागोस् त नि बुवा होइन?
ढाँटेको जस्तो कसो लाग्यो, ढाँटेको जस्तो लाग्यो, आउँछु भन्दा त्यस्तो हत्या खाएँ यहाँबाट। के गर्ने
तपाईँले आफ्नो छोरा गुमाउनु भयो नि, कति पीडामा हुनुहुन्छ तपाईँ।
हजुर,
तपाईँको बुहारी त एकदमै कस्तो खासमा बुहारी, जस्तो बुहारीले अहिले घटना घटाउनु भयो, मान्छेको हत्या त गर्नु हुँदैन नि त, जस्तो सुकै ठुलो होइन झगडा भए पनि मान्छेलाई मार्न त भएन नि त, किनकि प्रशासन छ, कानुन छ, त्यो त छ नि, त्यतातिर जानुपर्ने हो।
खालको मार्नु पऱ्यो, हो कानुन छ।
तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूलाई कहिल्यै भन्नुहुन्थ्यो मलाई केही हिंसा हुन्थ्यो, मलाई तनाव छ, म यो बुढादेखि एकदमै दिक्क भइसकेँ भनेर केही भन्नुहुन्थ्यो तपाईँलाई?
नै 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 केही एक आखर के भन्नु नि थियो त्यो बुहारी त पुसाइँ यसो पनि भन्नु थियो, म बुहारी त यसो पनि भन्नु थियो, हामी नै सिधा बोल्थ्यौँ, केही भन्दैन थियो।
बुहारीले के भन्नुहुन्थ्यो, छोरादेखि दिक्क भयो भनेर भन्नुहुन्थ्यो? जस्तो तपाईँहरू त गाउँको हो नि त, यहीँ नजिकैको हो होइन। अहिले जस्तो घटना घटाउने मान्छे, जस्तो श्रीमतीले श्रीमानको हत्या गर्नुभयो, दोषी त उहाँ नै हो, किनभने मान्छे मार्नु भएको छ।
मान्छे।
तर अलिकति पछाडिपट्टि फर्केर हेर्दाखेरि श्रीमानको दोष देख्नुहुन्छ देख्नुहुन्न तपाईँले दिदी?
सिरी
कतिको दोष देख्नुहुन्थ्यो? जस्तो कहिलेकाहीँ त हुन्छ नि, अति भइसकेपछि हुन्छ नि, अत्याचार भइसकेपछि सहन नसकेर एउटा महिलाले हुन्छ नि, अब त म बरु जेलमै गएर बस्छु भनेर एउटा अठोट लिएको पनि हुनसक्छ। महिलालाई अत्याचार भएर महिला हिंसा परेर त्यस्तो थियो कि थिएन? त्यस्तो हो कि होइन खासमा? यो
त्यस्तै थियो हामीले हेर्दा त त्यस्तै।
महिला हिंसा नै हो, पुरुषबाट हिंसा हुनुभएको थियो महिला?
हजुर त्यस्तै बेसरी हिंसा थियो।
के गर्नुहुन्थ्यो खासमा उहाँको श्रीमानले चाहिँ महिलालाई, उहाँको श्रीमतीलाई?
बाहिर गएर कसैको कुरा कसैले त्यो उहाँलाई कसैले एउटा दुइटा कुरा भन्यो भने घरमा आएर श्रीमतीलाई कुटपिट गर्ने, अनि जार रक्सी खाएर आएर पनि श्रीमानलाई नै श्रीमतीलाई नै अरूको रिसले घरमा कुटपिट गर्ने, त्यो त बेसरी नै हो।
हजुर,
यताउता कसैलाई कोही आएर बसे पनि त्यो तेरै पोइयो भनेर हामीले पनि सुनेछौँ। अब हामीले नभएको कुरा त भन्नु भएन, त्यो सुनेको कुरा त भन्न पाइयो। त्यस
तपाईँलाई जस्तो अब अहिले मैले पहिला सुरुमा पनि कार्यक्रममा भनिहालेँ, किनकि नेपालमा कानुन भएको देश हो होइन, त्यसरी हत्या गर्न पाइँदैन। यदि आफूलाई चित्त बुझेको छैन भने कानुनी प्रक्रिया अनुसार अथवा सम्बन्धित पक्ष होइन त्यहाँ गएर आफ्नो कुराहरू राख्ने हो, तपाईँहरूलाई आफ्नो आफन्तहरूलाई आफ्नो छिमेकीलाई कुरा राख्ने हो। मान्छेको हत्या गर्नु भनेको ठुलो कुरा हो, त्यो हत्या गर्न चाहिँ पाइँदैन। मैले हत्या गर्नु भनेको भनेको होइन, तर तपाईँले भनेअनुसार उहाँलाई चाहिँ जसले हत्या गर्नुभयो श्रीमानको, उहाँलाई चाहिँ धेरै ठुलो टर्चर हुन्थ्यो घरमा।
हुन्थ्यो, बेसरी हुन्थ्यो।
भनेपछि अब यो तपाईँहरूलाई अब मैले अरू प्रश्न गरिनँ किनभने तपाईँहरूले केही पनि थाहा पाउनु भएन,
नै हामीले केही पनि थाहा पाएनौँ।
कति वर्षको हुनुहुन्थ्यो जो श्रीमान चाहिँ जसको अहिले हत्या भयो?
35 वर्ष उहाँ।
श्रीमती चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
श्रीमती 31 वर्ष हो कि बट 43 सालको हुनुहुन्छ क्या, 43 नै 48 सालको हुनुहुन्छ श्रीमती।
31 वर्ष। उहाँहरू पहिलेदेखि नै, हजुर 68 सालको।
हजुर
उहाँहरू पहिलेदेखि नै यहीँ बस्नुहुन्थ्यो कि यहाँ चाहिँ कहीँबाट बसाइ सरेर आउनु भएको हो?
नै यही नै हो, घरै यही हो।
यहीँ हो। उहाँहरूको विवाह कसरी भएको, मतलब लभ म्यारिज भएको कि एरेन्ज? माघी विवाह।
माघी विवाह। हजुर।
पहिला विवाह भएदेखि नै उहाँहरूको सम्बन्ध बिग्रेको हो कि कस्तो हो? पहिलादेखि नै झगडा गर्नुहुन्थ्यो कि कति वर्षदेखि उहाँहरू झगडा गर्न थाल्नुभयो?
मलाई त म पछि आएको, मलाई खासै थाहा पनि भएन। उहाँको कुरा अनुसार त 1 वर्ष पछाडि देखियो गरे यस्तो भइरहेको।
विवाह भएको 2 वर्ष पछाडिदेखि चाहिँ उहाँहरूको लफडा हुँदै आएको थियो यस्तो झगडा हुँदै भन्नु।
1 वर्ष
भनेपछि उहाँले चाहिँ केले चाहिँ उहाँलाई, उहाँको श्रीमानलाई हान्नु भएको रहेछ, काट्नु भएको रहेछ? आँसीले नै।
आँसीले माथि प्रशासनमा गएर
हामीले देखेनौँ, अब माथि प्रशासनमा गएर
जस्तो यो घटनास्थलमा त तपाईँहरूले जस्तो बिहान जाँदाखेरि, बेलुका त तपाईँले केही पनि थाहा पाउनु भएन, बिहान जाँदाखेरि चाहिँ त्यहाँ लास लडिरहेको देख्नुभयो। श्रीमानको लास लडिरहेको थियो, श्रीमती चाहिँ कहाँ हुनुहुन्थ्यो?
श्रीमती यहाँ हुनुहुन्थेन। अनि हामीले खबर गऱ्यौँ कहाँ जानुभयो यताउता खबर गर्दाखेरि पछि वडा अध्यक्षलाई फोन गरेर सोद्धाखेरि उहाँलाई पछि प्रशासनबाट खबर आएछ। अनि उहाँ माथि खिमरी जानुभएको रहेछ, हतियार सहित यहाँ आउनु भएको छ भन्ने उहाँबाट खबर आयो।
टाउको र हतियार सहित
त्यसरी थाहा भयो हामीलाई।
भनेपछि उहाँले आफ्नो श्रीमानको हत्या गरिसके पछाडि जुन टाउको र होइन शरीर अलग गर्नुभयो र टाउको लिएर चाहिँ प्रशासन समक्ष जानुभयो उहाँ, हतियारसहित, हतियार पनि लिएर जानुभयो।
हजुर हतियार सहित हजुर सब लिएर उहाँ जानुभएछ रातारात। उहाँ 5:30 बजे पुग्यो अरे भन्ने खबर सुन्थ्यौँ।
भनेपछि अब यो ठाउँबाट त्यो ठाउँ जान चाहिँ टाइम पनि लाग्छ।
लाग्छ लाग्छ।
दर्शकवृन्द, यो घटना सुनिरहँदाखेरि निकै दुःख लाग्दो घटना पनि छ र निकै डरलाग्दो घटना पनि छ। दर्शकवृन्द, जो श्रीमतीले आफ्नो श्रीमानको निर्ममतापूर्वक हत्या गर्नुभएको छ, त्यो पनि आँसी, जुन हँसियाले आफ्नो श्रीमानको टाउको र शरीर अलग गरिदिनु भएको छ, बिचबाट चिनालिदिनु भएको छ। यहाँ त तपाईँले शरीर मात्रै देख्नुभयो,
हजुर शरीर मात्रै देखेन, नै पाएनौँ।
टाउको देख्न पाउनु भएन।
शरीर यस्तो अब नाङ्गो अवस्थामा थियो उनी, घाँटी छिन्टिएको थियो उनी, किनभने अब सुत्ने क्रममा त मजाले उनी सुतेका छन्,
हजुर हजुर।
ओछ्यानमै
ओछ्यानमै छन्, व्यवस्थित तरिकाले सुतेका छन्, पानीका बोतलहरू सहित छन् उनी। तर उनी चाहिँ एउटा अन्डर चड्डी हुन्छ नि, त्यसको अवस्था मात्रै सुतेको छ, फेला पार्यौँ हामीले, देख्यौँ त्यो ठाउँ
हजुर।
सुतेको अवस्थामा।
अवस्थामा।
तपाईँहरूलाई जस्तो एउटा सोध्न मन लागेको प्रश्न के हो भने, अब ठुलो घटना हो होइन, तपाईँको टाउको र शरीर अलग पारिएको छ घटनामा, एउटा सामान्य चोट लाग्दाखेरि त सामान्य तपाईँलाई केही कसैले टोक्दाखेरि त कति दुख्छ भने, मान्छे कराउँछ भने, आफ्नो घाँटी नै अलग हुँदाखेरि चाहिँ उहाँ कति चिच्याउनु भयो होला, कति कराउनु भयो होला, त्यो तपाईँले सुन्नु भएन कसैले पनि होइन?
हामी त्यो चिच्याउने अवस्था हामीले सुन्न पाएनौँ, थाहा पनि भएन। तर दुःख चाहिँ एकदम दुःख छ हामीलाई, यो अवस्थाको हामी बयान पनि गर्न सक्दैनौँ जस्तो लाग्छ।
हो।
तर किनभने यो हत्या नगर्नुपर्ने थियो उहाँले। अब उहाँले बाँच्ने अधिकार न्याय धेरै ठाउँ थिए, या अलग भएर डिभोर्स दिएर सक्नुहुन्थ्यो, या म भविष्य एउटा छोरा, दुईवटा छोरा छन्, एउटा 12 वर्षको, एउटा 6 वर्षका छन्, कान्छो छोरा यिनी नै हुन्।
बच्चा बच्चीको भविष्य पनि बिग्रियो नि त अहिले। हजुर हजुर। यो बच्चा
अब यिनीहरूको कुनै न कुनै अब अहिले न आमाकोतिर भयो न बुवातिरको अवस्थामा भयो यिनीहरू। यो कुनै हाम्रो एउटा सरकार, प्रशासन अनि या मिडियाहरूले यहाँहरूको नै हेरचाह कस्तो अवस्था हुन्छ कसरी।
जस्तो अब उहाँले जस्तो यहाँ आएर बुझ्दाखेरि पनि श्रीमतीले जुन श्रीमानबाट एकदमै अत्याचार सहेको, मतलब अत्याचार भोगेको हामीले थाहा पायौँ र उहाँ चाहिँ आफू हिंसामा परेको पनि हामीले बुझ्यौँ।
हजुर।
तर दर्शकवृन्द, यो देशमा कानुन छ, कानुन भएकै देश हो यो। कानुन भएकै देशमा चाहिँ उहाँले त्यसरी आफूले कानुनलाई हातमा लिएर त्यसरी हत्या नगर्नुपर्ने हो, त्यसरी आफ्नो श्रीमानको हत्या नगर्नुपर्ने हो। उहाँ सम्बन्धित पक्षमा गएर, कानुनमा गएर आफूलाई चित्त नबुझ्दो कुरा, आफूलाई चित्त नबुझेको कुराहरू कानुन समक्ष राखेर उहाँ अलग पनि हुन सक्नुहुन्थ्यो अथवा केही उपाय अरू आउँथ्यो होला। हत्या नै गर्नुपर्ने यसको विकल्प मैले देख्दिनँ। यति बेला सानो बाबु बिचरा कति वर्षको बिचरा, यति सानो 6 वर्षको बालकको यति बेला अल्पत्र, यति बेला दर्शकवृन्द यति सानो 6 वर्षको बालकको एउटा यति बेला बिचली भएको छ दर्शकवृन्द। किनभने अब उहाँको अर्को दाइ पनि हुनुहुन्छ होइन, कति वर्षको दाइ चाहिँ? 12 वर्षको हुनुहुन्छ।
12 वर्षको हो। अहिले कता गएको हो?
जो सानै हुने त बिचरा, उनीहरूको त अब बुवा पनि बित्नुभयो, आमा पनि जेलमा हुनुहुन्छ, बिचली भयो नि त। आमाले त्यो मती नबिगारिदिएको भए, आमाले अलिकति सही रूपमा सोचिदिएको भए होइन, यी बच्चा बच्चीले त सुख पाउँथ्यो होला नि, पाउँथ्यो नि होइन। तपाईँलाई के लाग्छ अब यो देखेर तपाईँहरूको जस्तो आँखामा यहाँ पनि अब रोइरहेको मैले देखेँ, अब उहाँहरूको बच्चाहरूको अब भविष्य के होला, अब उहाँहरू बच्चालाई कसले हेर्ने?
अब कसले हेर्ने, हामीले नै हेर्नु पर्यो। अब हामी नै अङ्कल आन्टी हो के अरे, अरू कसले हेर्ने?
अब बिचरा अब ऊ त सानो छ होइन, उसलाई त केही थाहा छैन। अर्को बाबुले के भन्छ, ऊ अर्को बाबुलाई सोद्धाखेरि के थाहा पायो बाबु भन्दाखेरि के भन्छ उसले चाहिँ?
थाहा छैन अर्को बाबु थाहा छैन हामीलाई। मम्मीले तल, हामी तल सुत्यौँ दुई भाइ, अनि मम्मी र बुवा राम्रै खाना खाएर 18 सुत्नु जानुभयो, हामीलाई केही पनि थाहा भएन, मम्मीले पनि केही पनि भन्नु भएन भन्छ।
है
हजुर।
दर्शकवृन्द, यो भिडियो हेरिरहँदाखेरि तपाईँहरूको मनमा पनि धेरै प्रश्नहरू खेलिरहेका होलान्। ती आफ्ना कुराहरू, आफ्ना प्रश्नहरूलाई चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला।